नमस्कार, यो खबर भित्रको खबर हो। म सरोज कोइराला। दर्शकवृन्द, देशको राजधानी काठमाडौँ, राजधानी भन्नासाथ देशकै सुविधा सम्पन्न र व्यवस्थित सहर भन्ने बुझिन्छ सामान्य रूपमा, तर हामी कहाँ त्यस्तो छैन। देशकै एक मात्र महानगरपालिका भए पनि महानगरपालिकाभित्र महाबिजोग छ। कुनै एक क्षेत्रमा या विषयमा मात्रै पनि होइन, हर क्षेत्रमा तनाव र अस्तव्यस्तता छ। सडकदेखि सवारीसम्म, बजारदेखि हावापानीसम्म सब अस्तव्यस्त छ। आज हामी राजधानीको यही कन्त बिजोग देखाउँछौँ। सुरुमा यो हेरौँ।
मध्य असारको यो दृश्य रोपाईको लागि बाउसे हुँदै गरेको खेतको गरा जस्तो लाग्न सक्छ, तर नझुक्किनुहोस्, यो कुनै खेतको गरा या रोप्नका लागि ठिक पारिएको हिलो होइन। बालाजु 22 धारा सडक खण्डको ताजा दृश्य हो यो। बालाजु चौकीदेखि बाइपाससम्मको यो 300 मिटर सडक विस्तार थालिएको 4 महिना बित्यो, तर अझै काम सकिएको छैन। अनि यही बाटोको विकल्प नभएकाहरूको दुर्दशा कस्तो होला?
अहिले तपाईँको जहाँ गए पनि हिलो सडक भत्किएको, तपाईँको पेटी निकालेको ठाउँमा पनि हिँड्न सक्ने स्थिति छैन, पेटीहरू भत्किएको त्यत्तिकै देखिएको छ। यस्तै छ यहाँको। अब
महानगरपालिकाको एक छेउमा मात्रै होइन, सहरका मध्य र मुटु मानिने ठाउँहरू पनि लगभग उस्तै हालमा छन्। कान्तिपथ जमलमा देखिएको यो दृश्य हेर्नुहोस्। सामान्य वर्षा हुनासाथ जलमग्न हुन्छ जमल। यी त केही प्रतिनिधि दृश्य मात्रै हुन्। राजधानीका दर्जनौं ठाउँमा यस्तै दृश्य देखिन्छ अहिले। असार मसान्त आउँदै गर्दा धमाधम भइरहेको सडक विस्तार र निर्माणले अधिकांश सडकको हाल उस्तै उस्तै छ। महानगरपालिकाभित्रका मुख्य मुख्य चोकदेखि प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार वरिपरिकै सडकमा पनि बिजोग छ। हिलाम्मे सडकमा जतासुकै फुटेको ढल अनि आफ्नै सुरमा बेप्रवाह भइकने सवारी साधन, सँगै हिँड्ने पैदल यात्रीको भगाई कस्तो होला?
एकदमै खराब छ बाटोको अवस्था। पानी पर्दा अब हिलोले छेपिन्छ, पैदल यात्रु झन् मारमा छन्। अझ यो ड्राइभमा घाम लागेको बेलामा चाहिँ हिँडिसक्नु हुँदैन, धुलो उडेर दयनीय अवस्था छ राजधानीको सडक अवस्था।
सडकको यो दुरावस्थाले यात्रामा पुग्ने अप्ठ्यारो मात्रै होइन, दुर्घटना निम्त्याउने खतरा पनि उत्तिकै छ। त्यसो त असार मसान्त नजिकिँदै गर्दा वर्षेनी देखिने दृश्य हुन् यी। एउटा निकाय सडक मर्मत र कालोपत्रे गर्ने, अर्को निकाय ढल र खानेपानीको लागि सडक खन्दै जाने अनि बन्न नपाई उही हालत दोहोरिने हो। वर्षौंदेखि यही श्रृङ्खला चलिरहेको छ।
यो चाहिँ तपाईँको सडक र ढलको भनौँ न, ढल के खानेपानी तथा ढल निकास संस्थान भन्ने एउटा छ र सडक विभाग एउटा छ। यी दुईटाको कोर्डिनेसन नभएर नि यस्तो तपाईँको सडक विभागले बाटो पिच गरिदिन्छ, तपाईँको एक महिनापछि आएर ढल बाटो खनेर चाहिँ ढल हाल्न थाल्छन् र खानेपानीको पाइप ओछ्याउन थाल्छ। तर बाटो बनाउनुभन्दा अगाडि नै ढल र पानीको पाइप कम्प्लिट भइसकेपछि बाटो बनाइदियो भने कमसेकम यो तपाईँको सर्वसाधारणले यो शास्ति खेप्नु पर्दैन थियो कि।
राज्यको ढुकुटी जति खनाए पनि सडकको दुरावस्था उस्तै छ, तर नियामक निकायको कुनै गम्भीरता देखिँदैन। न काम ढिला गर्ने ठेकेदारलाई कुनै कारबाही हुन्छ, न सामान्य ढल निकास र त्यसलाई व्यवस्थित गर्ने विषयमा कसैको चासो।
तपाईँ राजधानीवासी हुनुहुन्छ भने यो सब भोगिरहनु भएको छ। कहिले काहीँको पाहुना हुनुहुन्छ भने पनि देख्नु भएको छ, होइन? राजधानी बाहिरै बस्नुहुन्छ भने पनि सुन्नु भएको छ, पढ्नु भएको छ। भर्खरै उत्पन्न भएको समस्या पनि होइन यो। वर्षौंदेखि यस्तै भोगिरहेका छौँ हामी, र पनि सुधार हुनुको साटो झन झन समस्या थपिरहेको छ। अस्तव्यस्त राजधानीको थप दृश्य देखाउँछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, राजधानी काठमाडौँभित्रको बिजोग दृश्य देखाइरहेका छौँ आज। हुन त महानगरपालिका हो काठमाडौँ, देशकै सबैभन्दा धेरै सुविधा मात्र होइन, अवसरका हिसाबले पनि अगाडि छ। तर त्यही सुविधा र अवसरको आशामा राजधानी ओइरिनीहरूले शास्ति बढी पाइरहेका छन्। वर्षा लाग्दै गर्दा राजधानी भित्रका सडकहरू कस्ता छन् त्यो त हामीले देखाइसक्यौँ, तर सडकको मात्रै होइन, अधिकांश क्षेत्रमा उस्तै बिजोग छ, उस्तै अव्यवस्था छ।
राजधानी सधैँ यति व्यस्त हुन्छ कि भनी सक्दै छैन। त्यो व्यस्तताभित्रको अस्तव्यस्तताले राजधानीलाई अझै असाध्यै अव्यवस्थित देखाउँछ। यो अवस्था नियन्त्रण गर्न अथवा व्यवस्थित गर्न खास चासो कुनै निकायले देखाए जस्तो पनि लाग्दैन। राजधानीले समग्र देशको अवस्था झल्काउँछ भनिन्छ। काठमाडौँ हेर्दा लाग्छ हो पनि जस्तै। राजधानीलाई यति विधि सकसपूर्ण बनाउन भूमिका खेल्ने भित्री र बाहिरी तत्त्व अनेक छन्। कति राज्यका जिम्मेवार निकायको कमजोरी त कति नागरिक आफैको बेवास्ता र हेलसक्राई। राजधानीलाई विरूप बनाउन सघाउने र देखिएका अव्यवस्थाको बारेमा चर्चा गरौँ। सवारी पार्किङ। यो राजधानीको वीर अस्पतालबाट महाबौद्ध छिर्ने सडक। दायाँ बायाँ जथाभावी रूपमा तेर्साइएका सवारीहरू छन्। अस्पताल आउन जाउन गर्नका लागि यो बाटोबाट कति कठिन होला सहजै अनुमान गर्न सकिन्छ। यहाँ यस्तो उहिले देखियो तर कसैले रोकेको छैन यहाँ यस्तो गर्नको लागि। राजधानीको अझै सकसपूर्ण ठाउँ असन इन्द्रचोक न्यु रोड, जहाँ तैँ सवारी पार्किङ उस्तै अव्यवस्थित देखिन्छ। राजधानीको अति व्यस्त क्षेत्रमा त्यस्तै अस्तव्यस्त सवारी पार्किङले पैदल यात्रु, सवारी चालक अनि व्यापारी हैरान देखिन्छ।
अवस्थित रूपमा आयो हुन्छ, मनपरी जहाँ राख्छ। अब यहाँ हेर्नुहोस्, जाम अहिले चलिरहेछ, यस्तो जाम छ कि अब यहाँ हाम्रोमा कस्टमरै आउँदैन, उताबाट बाटो छेकेछ उतै जान्छ।
बाटो हिँड्नलाई मान्छेलाई प्रब्लम भइरहेछ होइन। अब यो पार्किङहरूले गर्दाखेरि अब धेरै प्रब्लमहरू त भइहाल्छ नि, त्यस्तो त प्रब्लम छ।
अव्यवस्थित पार्किङले अल्मलिएका यात्रु, त्यसैले सिर्जना गरेको ट्राफिक जाम अनि पर्खिन धैर्यता गुमाउने सवारी चालकले दबाउने हर्नको ध्वनि, प्रदूषण अनि तिनै सवारीले फ्याँक्ने धुवाँ। असह्य व्यथिति, तर हेर्ने कसले? असाध्यै गाह्रो छ यहाँ। पार्किङका लागि ठुला भवन, सपिङ मल तथा कम्प्लेक्सका अन्डरग्राउन्ड अथवा छुट्याइएकै सार्वजनिक स्थान पनि नभएका होइनन्, तर समस्या व्यवस्थापनकै हो। किन यस्तो होला? कसैलाई सोध्यो भने कोही बाध्यताको उत्तर दिन्छन् भने कोही सरकारले गरेन भन्छन्।
बाइक होल्डरहरूको कमजोरी होइन कि यो चाहिँ गभर्मेन्टको फितलो पोलिसीको कारणले गर्दाखेरि यो भएको कि यसलाई व्यवस्थित गर्न गभर्मेन्ट एउटा सानोभन्दा सानो पनि नीति ल्याइदियो भने त यसमा यसरी कुनै पनि पब्लिकहरू यसरी दुःख पाउँदैन नि।
फेसिलिटी दिने बित्तिकै पब्लिकले पनि अलिक जागरुकता आउँछ। अब यहाँ अगाडि मेडिकल छ, त्यहाँबाट टक्क फेन्सिङ गरेर बारेर पार्किङ यहीँ गर्नुपर्छ भनिदिएको भए मान्छेले त्यहाँ पार्किङ गर्छ।
अब एकैछिन फुटपाथको कुरा गरौँ। राजधानीको लय बिगार्ने यहाँको फुटपाथ। पैदल यात्रु हिँडेरै गन्तव्यमा पुग्ने चाहना हुँदाहुँदै फुटपाथको अव्यवस्थाले उनीहरू गाडी चढ्न बाध्य हुन्छन्। पैदल यात्रु हिँड्ने बाटोभरि व्यापार चल्छ यहाँ। यस्तो बाटोमा कस्तो व्यापार चल्छ? यो त्यो मात्रै नभनौँ, सब थोक चल्छ यहाँ। हेरौँ एकैछिन वायुसेवा निगम अगाडिको फुटपाथ।
त्यो पर त्यो तल त्यो के भन्छ खस्तावाला छ नि, खस्तावाला छेउमा।
जब दिन ढल्के पर्छ अनि बोक्न सके जति पोका पुन्तुरा बोकेर सडकभरि बिछ्याउँछन्, मानौ यो उनीहरूको आफ्नै आँगन हो झैँ गरेर। पैदल हिँड्नेहरू ठेलमठेल देखिन्छन्, बाटोमा बिछाइएका सामान टेकिएला कि भन्ने सुर्ता अनि अर्कैको गोडामा टेकिएला कि भन्ने डर पनि छ अर्कोतिर।
यो त के भनेदेखि साह्रै अव्यवस्था हो। यो हेर्नुहोस्, यो अहिले फुटपाथको जुन किसिमको परिस्थितिहरू देख्नुभएको छ, बजारको परिस्थितिहरू देख्नुभएको छ, योभन्दा सडकको योभन्दा दुर्गन्ध, योभन्दा नराम्रो परिस्थिति अर्को के हुनसक्छ? यो त के भनेदेखि असभ्य अवस्थाको चाहिँ पराकाष्ठा हो। हेर्नुहोस्, किनभने यहाँ कुनै सिस्टम छैन। हेर्नुहोस्, हरेक मान्छे हिँड्ने ठाउँमा टन्न सामान राखिदिएको छ, ऊ गरेको छ, बाटो हिँड्ने मान्छेहरूलाई ज्यादै असुविधा भइराखेको छ। जुन कुराले गर्दा प्रत्येक नागरिकले असुविधा भएको कुरा यहाँ हेरिदिने निकायहरू नै भएन।
राजधानीका अधिकांश ठाउँको अवस्था यस्तै हो। बाटामा आफ्नै आँगन जस्तै गरी किन पसल थापेको भनेर सोध्यो भने उनीहरूकै आवाज चर्को हुन्छ।
भिडभाडमा अब बाटोमा हिँड्ने मान्छेहरूलाई समस्या छ भन्ने कुरो हामीलाई थाहा छ। थाहा हुँदा पनि अब हाम्रो पनि बाध्यता छ। हामीले पटक पटक तपाईँको अब यहाँ सम्बन्धित निकायमा नगरपालिकामा एउटा हामीले उजुर पनि गरेका हो। हामीलाई एउटा सम्बन्धित ठाउँ दिनुहोस्, हामीलाई अब यसरी यहाँ बस्नु हामीलाई पनि रहर छैन, हामीले पनि गरी खाने ठाउँ दिनुहोस् भनेर हामीले पटक पटक हामीले तपाईँको उहाँ गरिसकेका छौँ।
कसलाई के भन्नु, सब उस्तै। यहाँ हेर्नुपर्ने महानगर हो, तर बेखबर छौ। यहाँ यस्तै छ, यस्तैमा राजधानी अस्तव्यस्त छ। के को नियम कानुन, के को अधिकार? अब राजधानीको ट्राफिक अवस्थाको कुरा गरौँ। राजधानीका सडकमा दैनिक लाखौं सवारी कुद्छन्। कुनै ठाउँ कतिखेर खाली हुँदैन। यस्तो सवारी व्यस्तताको सहरमा पनि हामी ट्राफिक नियमको मतलब गर्दैनौँ। सवारी चलाउनेहरूको मनमर्जी अथवा उनीहरूको दादागिरी छँदैछ। त्यसमाथि पैदल यात्रुको हेलचक्राइ पनि उस्तै छ। आकाशे पुल मुनिबाट जथाभावी बाटो काट्दै गरेको दृश्य लज्जाजनक। यो देखिरहने दृश्य हो काठमाडौँको। जेब्रा क्रसिङ नभएको होइन, आफूलाई जहाँ पाएको पर्छ त्यहीँबाट फुत्त बाटो काट्न खप्पिस पैदल यात्रु। यसो गर्दा दुर्घटनाको जोखिम उस्तै हुन्छ, तर उनीहरूलाई हतार भएर यसो गरेको उत्तर दिन्छ।
आकाशे पुल अलिकति अपोजिटमा पऱ्यो दुई साइडमा। यहाँ चाहिँ मेन ठाउँ परेको हुँदाखेरि आकाशे पुलको जरुरत चाहिँ यहाँनिर देखियो।
छिटो चाहिएको हुन्छ, इमर्जेन्सी काम हुन्छ, त्यही हुनाले आकाश पुलबाट यहाँबाट चाहिँ हामीले यात्रा गरेको।
यी त केवल प्रतिनिधि कारक हुन्। राजधानीभित्रको व्यथितिलाई बढावा गर्ने अन्य धेरै कारण छन्, जसले गर्दा राजधानी असाध्यै सकसपूर्ण बनिरहेको छ। हेर्ने निकायको प्रभावकारी कार्यान्वयन नहुँदा यस्तो सृजना भएको त हो नै, त्यससँगै आम नागरिक तथा उपभोक्ताले हेलचक्राइ गर्दा पनि कैयन समस्यामा थप समस्या थपिएको थपियै छन्।
एकातिर व्यवस्था मिलाउनु पर्ने निकाय असफल बनिरहेका छन्, अर्कोतिर नागरिक तहबाट पनि सामान्य सभ्यता प्रस्तुत हुन सकिरहेको छैन। न कार्यान्वयन गर्ने निकाय बलियो छ, न पालना गर्नुपर्नेले नियमको पालना गरेका छन्। अनि त्यही कारण राजधानीको स्वरूप नै कुरूप बनिरहेको छ। प्रसङ्ग बाँकी नै छ यो विश्रामपछि। दर्शकवृन्द, यतिखेर राजधानी काठमाडौँ जतासुकै हिलाम्य छ, जलमग्न छ। तपाईँ राजधानीमै बसोबास गर्नुहुन्छ भने त आफै भुक्तभोगी हुनुहुन्छ। खाल्डा खुल्डी सडक त सामान्य भयो, जतासुकै फुटेको र थुनिएको ढल अनि निकासको उचित व्यवस्था नहुँदा समस्या झन थपिएको छ। समस्या पनि कति हो कति, हिलोमा परिणत भएको सडक र जलमग्न भएको सडक मात्रै होइन, सवारी जाम, पार्किङ समस्या, नियमको व्यवस्था अनि प्रभावकारी बन्न नसकेको नियम निकाय। यस्तै यस्तै बन्छ, सुधार हुन्छ भन्दा भन्दै पनि त्यसको छनक मिलिरहेको छैन।
यसै अव्यवस्थित भौतिक संरचना, त्यसैमाथि अनियन्त्रित सवारी साधनको चाप, दिन प्रतिदिन बढ्दो जनघनत्व अनि अधिकार मात्रै खोज्ने नागरिकको कर्तव्य बिर्सने बानी, यति मात्रै होइन, राज्यका सबै कुरा व्यवस्थित र विधिसम्मत बनाउन तोकिएका राज्यका नियमनकारी निकायको हेलचक्राइ, राजधानीलाई चक्रव्यूहमा फसाउने कारणहरू। यति गम्भीर पक्षमा कहिल्यै व्यवस्थापन चुस्त हुन सकेन। राजधानीलाई सभ्य, सुसंस्कृत र व्यवस्थित तुल्याउनको लागि महानगरपालिका लागि परिरहेको त भन्छ, तर त्यस्तो देखिँदैन। महानगरपालिका पुगेर राजधानीको पार्किङ किन अव्यवस्थित, यहाँको फुटपाथमा किन पैदल यात्रीहरू निसङ्कोच हिँड्न पाउँदैनन् प्रश्न सोध्यो भने उनीहरूको उत्तर चित्त बुझ्दो हुँदैन, किनकि उनीहरू नै वैज्ञानिक व्यवस्थापनको योजना विहीन छन्।
अब चाहिँ नयाँ टेक्नोलोजी, नयाँ शैली, नयाँ प्रकारमा, नयाँ ढङ्गबाट नगइकन चाहिँ अब परम्परागत ढङ्गको जुन पार्किङ छ हिजोको उसमा चाहिँ दुई चार पैसा उठाउने, दुई चार उसमा चाहिँ गाडी सिटी बजार राख्ने, थुपार्ने, त्यो ढङ्गको पार्किङ व्यवस्थापन काठमाडौँलाई अब काम छैन। र अब चाहिँ हामी अलिकति नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्ने छ। तर यो चाहिँ फेरि ऊ चाहिँ के अरे रातारात अब तत्कालै अहिले भइहाल्ने भन्ने होइन। त्यसलाई चाहिँ हामीले के भने नीतिगत एउटा किसिमको पोलिसी बनाएर अनि त्यसरी प्रोग्राम बनाएर त्यही अनुसारले इम्प्लिमेन्ट गर्दै गएपछि केही वर्षभित्रमा यसको चाहिँ समाधान बिस्तारै हुँदै जाने गरेर हामीले एउटा ऊ बनाइरहेछौँ, त्यसलाई चाहिँ केही अध्ययन गरिरहेछौँ।
यहाँको ट्राफिक व्यवस्थापन किन सधैँ चुस्त हुन सक्दैन? सवारी चालक ट्राफिक प्रहरीको आँखा छलेर गल्ती दोहोऱ्याउन उद्धत हुन्छन्, फेरि उनीहरूकै जवाब खरो हुन्छ। दोष एकले अर्कालाई पन्छाउने संस्कार यहाँ जहाँको तहीँ छ।
सवारी साधन अत्यधिक वृद्धि भएको अवस्था छ। सडकको विस्तार हुन सकेको छैन। पार्किङ व्यवस्थापनहरू, वैकल्पिक पार्किङ व्यवस्थापनहरूको अभाव छ। अब यही सबै नत्र भने यो सडकमा त पार्किङ हुँदैन, यो पार्किङ स्थानहरू छुट्टै हुनुपर्ने हो।
आकाशे पुलबाट सुरक्षित सबतबरले बाटो काट्न सकिन्छ, तर त्यो हुँदाहुँदै पनि धेरैजसो मान्छेहरू अलिकति अल्छीपनाको कारणले सडकबाट भिडभाड भएको, मोटर चलिरहेको भिडभाड भएको सडकबाटै बाटो काट्ने गर्नुहुन्छ। त्यसले उहाँलाई नै दुर्घटनामा पार्न सक्छ।
नीति नियम एक ठाउँमा छन्, त्यसलाई कार्यान्वयन गराउने निकाय आफैमा गैर जिम्मेवार छ। दीर्घकालीन र दूरदर्शी योजना छैनन् अनि त्यसैमाथि नागरिक जो आफ्नो कर्तव्य बिर्सिन्छन् र एकोहोरो अधिकारको कोकोहोलो मचाइरहन्छन्। सचेत नागरिक आफ्नो कर्तव्यप्रति पनि जिम्मेवार हुनुपर्छ। काठमाडौँ देशको राजधानी यस्तैमा अस्तव्यस्त छ। व्यवस्थित र सुन्दर राजधानीको कुरा नउठ्ने होइन, उहिलेदेखि बेला बेला उठि नै रहेको विषय हो। छिटफुट योजना पनि बन्छन्, तर विडम्बना कार्यान्वयन हुन सक्दैनन्। कार्यान्वयन हुन थाल्यो भने पनि अनेक बाधा र व्यवधान सिर्जना गरिन्छ। विकासमा राजनीति हुन्छ अनि सधैँको यस्तै सधैँको अस्तव्यस्त राजधानी।
हुन त राजधानी काठमाडौँ र राजधानीवासीले भोगिरहेका यस्ता समस्या नौला होइनन्। सधैँभरि यस्तै यस्तै समस्याले जेलिरहेको छ राजधानीलाई। सम्बन्धित निकायले पटक पटक सुधारको योजना ल्याएको छ र पटक पटक सुधारको आश्वासन र सपना पनि बाँडेको छ। कतिपय सुधार भएका पनि छन्, तर बढ्दो सवारी साधन र आबादीको तुलनामा जति हुनुपर्थ्यो, जुन गतिमा हुनुपर्थ्यो, त्यो हुन सकिरहेको छैन। जसतर्फ सम्बन्धित निकाय संवेदनशील बन्न ढिला भइसकेको छ। हस्त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।